नमस्कार, कार्यक्रम राष्ट्रिय सवालको तर्फबाट आदरणीय श्रोता एवं दर्शकवृन्द, आज पनि हामी अन्तरसंवाद गर्न गइरहेका छौँ। आजको अन्तरसंवादमा श्याम दाई, यो प्रधानमन्त्री केपी शर्मा ओलीजीले निकै चाखलाग्दा राजनीतिक कुराहरू मदन भण्डारी, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई आदि इत्यादि सबैको नाम उच्चारण गर्नुभयो र प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि फाइट गरेकोमा भनेर निकै प्रशंसा पनि गर्नुभएको छ र त्यसमा अलिअलि आफ्ना केही राजनीतिक आग्रह पूर्वाग्रह पनि उहाँले राख्नु भएको छ। यो लगातार अहिले प्रधानमन्त्रीजीले जुन यो राजनीतिक वक्तव्य दिने क्रममा यो उहाँले यो मुलुकको राजनीतिलाई कतातिर लान खोज्नुभएको अथवा नेसनल क्यारेक्टरलाई उहाँले कसरी आइडेन्टिफाई गर्नु खोज्नु भएको भन्ने यतातिर विश्लेषण गरौँ कि भन्ने मलाई लागेको आज।
सबैभन्दा पहिले त हाम्रा श्रोताहरूलाई नमस्ते। मेरा श्रोताहरूसँग एउटा अनुरोध छ, तपाईँहरू जतिले हाम्रो यो संवाद सुन्नुहुन्छ त्यसको 10%ले पनि तपाईँहरूले सब्सक्राइब गरेको देखिँदैन। तपाईँहरूले हाम्रो संवाद सुन्दाखेरि तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिन अनुरोध छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, एउटा तित्रा भन्ने एउटा चरा हुन्छ क्या, हाम्रो नेपालीमा एउटा उखान छ, तित्राको मुखै बैरी। त्यसले कराएर म यहाँ छु भनेर सिकारीलाई त्यसले आफ्नो पोजिसन बताइदिन्छ क्या झाजी।
हजुर।
त्यस्तै जतिपल्ट ओलीजीले मुख खोल्नुहुन्छ उहाँ त्यति भर्नरेबल हुनुहुन्छ, भनेको मतलब त्यति अरूलाई चाहिँ आफूमाथि एट्याक गर्ने उहाँले मौका दिनुहुन्छ। यहाँ हेर्नुहोस् न, मदन भण्डारीजीको नाम लिनुभएको छ। उहाँले के भन्नुभएको छ भने उहाँहरूलाई हामीले गाली गर्नु हुँदैन, बदनाम गर्नु हुँदैन, उहाँलाई इज्जत गर्नुपर्छ भनेर भन्नुभएको छ। तर मदन भण्डारीको विषयमा उहाँले उहाँको पुण्यतिथिमै को कार्यक्रममै के भनिदिनु भयो भने मदन भण्डारीका चारवटा श्रीमती र सहकारी ठग भनेर आरोप लगाउनु भयो। यो तपाईँ हामीले गरेको त होइन, हामी विश्लेषकले गरेको त होइन। यो चिज उहाँको अगेन्स्टमा जान्छ। यो सँगसँगै प्रचण्डजीले हिजोको एउटा कहाँ कुन चाहिँ कार्यक्रममा उहाँले के भन्नुभएको छ भनेदेखि मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवादको विरासत कसको छ, कसले बोकेको छ, त्यो याद गर्नु भनेर उहाँले चेतावनी दिनुभएको छ। हामी अहिले जति विश्लेषकहरूले विद्या भण्डारीजीको ब्याकअप शक्ति के हो भनेर प्रश्न गरिराखेका छन्, ती सबैलाई हामीले मेरो विचारमा विद्या भण्डारीजीको कुरा उठिसकेपछि केन्द्रीय कमिटी, एमालेको केन्द्रीय कमिटीमा उहाँलाई रोक्ने जुन निर्णय गरेको छ, त्यसपछि हामीले नै हाम्रो संवादहरूमा मदन भण्डारीजीको विरासत र जबजको विरासत त्यो चाहिँ विद्या भण्डारीजीले बोक्नु भएको छ, उहाँको ब्याकअप फोर्स त्यही हो। हामीले आफ्नो संवादमा के भनेका छौँ भनेदेखि ओलीजीले विद्या भण्डारीजीसँग लडेको होइन, यो एमालेको इन्टर्नल जुन समस्या छ, लडाइँ छ, त्यो मदन भण्डारीको र उहाँको जुन सिद्धान्त उहाँले चाहिँ प्रतिपादन गर्नुभएको थियो जबजको, त्यसको विरुद्ध ओलीजीको सङ्घर्ष हो। यसमा एमालेका कार्यकर्ताहरू कता उभिन्छन्, आज झन् प्रश्न भयो नि त।
हजुर।
ओलीजीले त्यो भन्नु र प्रचण्डजीले त्यसको जवाब दिनु। यसमा एउटा खुसीको कुरा मलाई के लाग्छ, तपाईँ हामीले खुसी के मान्नुपर्छ भने हामीले जुन किसिमको विश्लेषण गरेका छौँ त्यसैको आफ्टर इफेक्ट होला। मैले आफ्नो विश्लेषणहरूमा भन्ने गरेको छु कि हाम्रो कुरा प्रचण्डजीले सुन्नुहुन्छ, कङ्ग्रेसको टप लेभलले सुन्छ, इभन एमाले सुन्छ। हामीले हाम्रो विश्लेषणको माध्यमबाट नेतृत्व परिवर्तन गरेर पार्टीभित्रको शुद्धिकरणलाई हामीले जोड दिएका हौँ।
मेरो विचारमा हामी त्यसमा अगाडि बढेका छौँ, हामीले केही न केही मान्यता पाएका छौँ।
यसै सन्दर्भमा श्याम दाइ, हिजो प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्ना नेकपा एमालेका केन्द्रीय समितिका कर्णाली प्रदेशका केन्द्रीय सदस्यहरूसँग भेटघाट कार्यक्रम राख्नुभयो। त्यहाँ चाहिँ के भन्नुभयो भने यो अहिले विद्या भण्डारीजीले बेकारको यो नचाहिने नचाहिने राजनीतिमा फर्केर न्यु खोजेको हो। मैले उहाँलाई पहिले नै भनेको थिएँ, दुईपटक राष्ट्रपति सिफारिस गर्दाखेरि राजनीतिमा फर्कन पाइन्न भनेर। यस्तै प्रकृतिको कुरा मैले माधव नेपालजीलाई र झलनाथजीलाई मैले चाहिँ प्रस्ताव राखेको थिएँ, तर उहाँहरू दुईजनाले चाहिँ राजनीतिमा फर्कन पाइन्न भनेपछि उहाँहरूले चाहिँ इन्कार गर्नुभयो, मान्नु भएन। अब विद्याजीले माधवजी र झलनाथजीले बुझ्ने कुरा विद्याजीले नबुझ्ने कुरै भएन। हालाकि उहाँ माधवजी र झलनाथजीहरूभन्दा 10 वर्ष कान्छी हुनुहुन्छ, तर राजनीति नबुझ्ने भन्ने कुरा होइन। अहिले बेकारको न्यु खोजेको हो। त्यस कारणले अब उपरान्त विद्या भण्डारीजीसँग कुनै किसिमको सम्झौता हुने छैन भनेर उहाँले आफ्नो अभिव्यक्ति राख्नुभयो अरे भन्ने चाहिँ नेपाली प्रेसमा बाहिर आएको छ। श्यामदाई,
यसमा म संक्षिप्तमा उहाँको मुखै बैरी भनेर त मैले अघि भनिसकिहालेँ। यो चिज झलनाथजी र माधवजी त जिउँदै हुनुहुन्छ नि त, उहाँको प्रतिक्रिया के आउँदो रहेछ त्यो हेरौँ पहिलो कुरा। दोस्रो कुरा के हो भनेदेखि यो विद्याजी र भूतपूर्व राष्ट्रपतिसँगको उहाँको टकरावै होइन, यो मदन भण्डारीजीको विरासत र जुन आडमा यो प्रचण्डजीले स्पष्ट भन्नुभएको छ, एमाले टिकेकै मदन भण्डारीको नेतृत्व र विरासत र यो जबजको चाहिँ फन्डामेन्टल सिद्धान्तले टिकेको हो। यो चाहिँ कमजोर भयो भने ओलीजी कता जानुहुन्छ भने उहाँले प्रश्न गर्नुभएको छ, जुन चिज हामीले उठाएको हो है। अहिले ओलीजीलाई कसैले पत्याउँदैन। ओलीजीले यो चिज बिर्सिनुभयो कि झलनाथजीले यसको जवाब प्रतिकूल दिनु, मैले होइन त्यस्तो भनेर झलनाथजी र माधवजीले भनिदिनु भयो भने ओलीजीको स्ट्यान्डिङ कहाँ हुन्छ एमालेमा? तपाईँ एउटा चिज के लेखेर दिनु भन्नुहुन्छ भने जुन दिन महाअधिवेशन हुन्छ यिनीहरूको विधानको एमालेको, त्यसमा यसको छिनोफानो हुन्छ। यसले मोमेन्टम गेन गरिसक्यो। विश्लेषक मेरा जति पनि विश्लेषक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा सल्लाह के हो भनेदेखि तपाईँहरूले विश्लेषण गर्दाखेरि यो मदन भण्डारीको र जबजको विरासतको अगेन्स्टको लडाइँ हो ओलीजीको, त्यसलाई पछार्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँहरूको विश्लेषणमा पनि यस चिजको चाहिँ जिकिर गरिदिनु भयो, तपाईँहरूले केही व्याख्या गरिदिनु भयो भने सायद नेपाली राजनीतिमा शुद्धता छिटो आउँछ होला।
यो नेपाली कङ्ग्रेसको राष्ट्रिय सभाका सांसद हुनुहुन्छ कमला पन्तजी। हिजो उहाँले एउटा यो अख्तियारका प्रमुख प्रेमकुमार राईमाथि महाभियोग लगाउनुपर्छ भन्ने चाहिँ माग गर्नुभयो। अब यो एमाले र कङ्ग्रेस बिचमा चाहिँ जुन यो सत्ता गठबन्धन छ, त्यो सत्ता गठबन्धनको आन्तरिक द्वन्द्वको यो परिणति हो कि अथवा यो स्वतःस्फूर्त रूपमा चाहिँ पन्तजीले डेमोक्रेटिक वेबाट राजीनामा माग्नुभयो?
यो आन्तरिक द्वन्द्वको पनि एउटा परिणाम हो, त्यति मात्रै होइन, कतातिर नेपाली कङ्ग्रेस जाँदैछ भन्नेको पनि एउटा सङ्केत हो। त्योभन्दा पनि ठुलो कुरा के छ भनेदेखि हामीले बारम्बार भन्ने गरेका छौँ कि यो 21औँ सदी र यसले जुन हामीलाई टेक्नोलोजी दिएको छ त्यसले मान्छेले छुपाउन सक्दैन, सबै चिज रेकर्डेड छ। आज भन्नुहोस् न, ओलीजीले पहिलेको जस्तो मेरो इन्टरभ्यूलाई तोडमरोड गरिदिए, मैले भनेको चिजको गलत अर्थ लगाइदिए, काटेर चाहिँ भनिदिए, के अरे प्रसारण गरिदिए भन्ने त्यो उहाँले बेनिफिट अफ डाउट पाउनुहुन्न, किनभने रेकर्डेड छ, तपाईँले रिट्रिभ गरेर फेरि हालिदिन सक्नुहुन्छ। आज के भएको छ भनेदेखि हरेक चिज मान्छेले बुझेर मात्रै निर्णय गर्ने जमाना आयो। मैले तपाईँहरूलाई भनेको छु नि त, यो देशमा शक्ति केन्द्र के के हो? एउटा के अरे पार्लियामेन्ट हो, एउटा गभर्मेन्ट हो, एउटा ब्युरोक्रेसी हो, अर्को न्यायालय हो।
जब यी सबैमा परिवर्तन आउँदैछ, यो 21औं सदीको यो टेक्नोलोजीको then हो। त्यसकारण तपाईँहरूले पनि न्यायालयले पनि निर्णय गर्दाखेरि ट्रान्सपेरेन्सी हुनु जरुरी छ भन्ने कुरा यो एक वर्षको दरमियानमा जति कन्ट्रोभर्सियल निर्णयहरू भए त्यसको केसरा केसरा जनताले केलाइदिइसके। पहिले त बुझ्ने मान्छेले मात्रै बुझ्थे, अब साधारण मकै पोल्ने बहिनीले, गिट्टी कुट्ने भाइले, भाँडा माझ्ने बहिनी भाइ बहिनीले र आम श्रम गर्ने श्रमिकले पनि अब बुझ्न थाले। त्यस कारणले तपाईँहरू लुकाएर लुक्नुहुन्न, तपाईँहरू जति बोल्नुहुन्छ विचार पुऱ्याएर बोल्नु भएन भने तपाईँहरू झन् नाङ्गिनुहुन्छ। यो व्यवस्था नाङ्गिसकेको छ, अब तपाईँहरूको बहिर्गमन बाहेक अर्को यसको निष्कर्ष छैन।
श्याम दाइ, यो अहिले यो हजुरको मधेस प्रदेश चाहिँ सुखाग्रस्त छ र केन्द्र सरकारले पनि सुखाग्रस्त घोषणा गर्यो र मधेस सरकारले पनि गर्यो। तर त्यहाँको लोकल जनताको गुनासो चाहिँ के छ भने हामीलाई अहिले पानीभन्दा पनि बिजुलीको आवश्यकता छ, हामी कहाँ बिजुलीको नियमित आपूर्ति भइरहेको छैन भन्ने गुनासो छ। अर्कोतिर सरकारले जुन एउटा सर्वे टोली पठाएको थियो त्यो टोली काठमाडौँ फर्केर के रिपोर्ट दिन्छ त भनेपछि यो विगत चैतदेखि आजको मितिसम्ममा 300 ठाउँमा हामीले डिप यो बोरिङ ट्युबवेल खनेको छौँ र त्यस्तै सरकारले राखेका 50 भन्दा बढी ट्रान्सफर्मरहरूको चोरी भएको छ भन्छ, सरकारको इफोर्ट जारी छ भन्छ, उता जनताले चाहिँ हामीलाई राहतै पाएको छैन भनेर भन्छ। यो कन्ट्राडिक्टरीको बिचमा अब हामीले यसलाई कसरी बुझाउने जनतालाई?
यसमा चितवनको लोड सेडिङ पनि जोड्नुहोस्, होइन?
हजुर, हो हो, लोड सेडिङ होइन भन्छ प्राधिकरण,
त्यही त। तर कार्यतालिका निकालेपछि त्यसलाई लोड सेडिङ भन्नुहुन्छ त?
ग्रिड
त्यसमा त वक्तव्यमा उनीहरूले के निकाल्नु पर्थ्यो टाइम टेबल भन्दा उनीहरूले यो यति दिनको लागि हो भनेर निकालेको मान्छेले तपाईँ ढाँटेर ढाँट्न सक्नुहुन्न, हो कि होइन?
पत्याउँथ्यो हो त।
त्यसको मतलब त्यहाँ तराईमा लोड सेडिङ छ, जनताले त्यो भन्नु मतलब त्यो। अर्को चिज त्यो रिपोर्टमा के छ भन्नुहुन्छ भने ती 300वटा डिप बोरिङ यिनीहरूले जुन गरे त्यो सब स्ट्यान्डर्ड छ, त्यो सही किसिमको त्यसमा मेटेरियल लागेको छैन, सही किसिमले त्यहाँ बोरिङ भएको छैन र सबैभन्दा ठुलो कुरा त्यसबाट पानी निक्लेको छैन।
हजुर, पानी ननिक्लेपछि के काम मतलब हो त?
त्यो बोरिङको के काम? हामीले योभन्दा पहिलेको संवादमा के भनेको थियौँ भने अब 500वटा फेरि थप्दाखेरि होइन, त्यो 5 अरबको हुन्छ कि 2 अरबको हुन्छ कि त्यसको 3 गुणा बेसी, किनभने यो त वार फुटिङमा गर्नुपर्ने भयो, हो कि होइन?
हजुर, हो हो
यसलाई त तपाईँ ढिलो गर्न त सक्नुहुन्न। त्यस कारणले यिनीहरूले 3 गुणा होइन 4 गुणा बेसी यसमा एस्टिमेट गरेर भ्रष्टाचार गर्ने खेल हो। कहीँ यो 300वटामा जसरी पानी आएन, जसरी कमसल मेटेरियल त्यहाँ लगाइयो, चाहे त्यो पाइप होस् अरू जे जे वायर होस् लगाएको छ, त्यस्तै लगाउँदाखेरि त्यो नटिक्ने भयो, त्यसरी पनि पानी आउँदैन। त्योभन्दा पनि टेक्निकल कुरा के छ भने तपाईँले त्यहाँ वाटर लेभल नै छैन भनेको, किनभने चुरेबाट त्यो रिचार्ज भएर आउनुपर्छ पानी। चुरे तपाईँले भत्काइदिनु भयो, कहीँ न कहीँ नजमिकन बगेको पानी त तल जाँदैन नि, कहीँ जम्नुपर्छ अनि तल जान्छ। त्यो सिस्टम हामीले गिट्टी बालुवाको दोहनले गरेको छ, यो यही व्यवस्थाको then हो।
अब यो श्याम दाइ एउटा नेपाली कङ्ग्रेससँग रिलेटेड कुरा गरौँ। यो नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाजीले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभएको छ भने अब यो नेपाली कङ्ग्रेसको महाधिवेशन यो 83 साल मङ्सिरमा हुन्छ र वर्तमान सरकारले काम गर्न नसके तापनि यो सरकारको विकल्प छैन भनेर उद्घोष गर्नुभएको छ उहाँले। यसलाई हामीले कसरी लिने?
नेपाली कङ्ग्रेसको अफिसियल प्रवक्ता को हो भन्नुहोस् त झाजी?
प्रकाश शरण महत।
प्रकाश शरण महतजी। आज म के देख्दैछु भन्नुहुन्छ भने शेरबहादुरजीले, प्रकाश शरण महतले उहाँलाई डिफेन्ड गर्न सकेन। आर्जुजी र शेरबहादुरजीलाई डिफेन्ड गर्न नसकेको हुनाले उहाँले 12 बुँदेको एउटा षड्यन्त्रकारी व्यक्तिलाई अगाडि सार्नु भएको छ। यो त जग जाहेर छ, कसले धर्मनिरपेक्ष ल्यायो, कसले सङ्घीयता ल्यायो, कसले राज संस्था फ्याल्यो, त्यो सबैलाई थाहा छ। यो एउटा षड्यन्त्र हो नेपाली जनता। उहाँले के भन्दै हुनुहुन्छ सिटौलाजीले भनेदेखि काम गर्न नसके पनि यही सरकार हुन्छ भनेपछि यो एक वर्षमा जति भ्रष्टाचार भयो त्यो चिज अब 84सम्म चल्छ, उहाँहरूको बस चल्यो भने। यसको अर्थ यही हो, काम गर्न पो यो गठबन्धन भएको त, काम गर्न नसक्ने भए यो गठबन्धनको के औचित्य छ? उहाँ के भन्नुहुन्छ भने यो गठबन्धनको विकल्प छैन भन्नुहुन्छ। यही कुरा पञ्चायतले भन्थ्यो, निर्विकल्प पञ्चायती व्यवस्था, त्यो त उनीहरूको नारै थियो। त्यो चिज कृष्णजीले बिर्सिनुभयो। आज दुःखको कुरा के छ भनेदेखि शेरबहादुरजी आफूलाई बचाउन र आफ्नो परिवारलाई, आर्जुजीलाई बचाउनको लागि उहाँ कस्ता कस्ता पात्रलाई साथ लिँदै हुनुहुन्छ। त्यसैले कङ्ग्रेसको भविष्य निर्धारित गर्दैछ। मलाई त दुःख लागेको छ, आज त्यहाँ आर्जुजीको मन्त्रालयमा भएको पासपोर्टको जुन घोटाला छ, टाढा जानु परेन, यो त कङ्ग्रेसकै, त्यसमाथि पनि हुनेवाला नेता, उहाँहरूले प्रोजेक्ट गर्न खोजेको नेता आर्जुजीको विषयमा के भन्नुहुन्छ? यसरी नै चल्ने हो भनेर भनेपछि अब हरेक कङ्ग्रेसियाले मात्रै होइन, 3 करोडले नेपालीले बुझ्नु अहिलेको कङ्ग्रेसको नेतृत्वको भविष्य देखाइदिएको छ कृष्ण प्रसादजीले, सिटौलाजीले। के भने यो भ्रष्टाचार नै गर्न जन्मिएको हो भनेर त्यसले प्रमाणित भएको छ। मैले अघि पनि भने कङ्ग्रेसका नेताहरूले पनि के बोल्छन्, शेरबहादुरजीलाई पनि मेरो सल्लाह छ, यस्ता व्यक्तिहरूलाई बोल्न नदिनुहोस्। अर्को रह्यो, उहाँले 83 सालको मङ्सिरमा चाहिँ महाअधिवेशन हुन्छ भन्नुभएको छ।
हजुर,
त्यो त म सुरुदेखि नै भन्दैछु, शेरबहादुरजी प्राइम मिनिस्टर नभइकन उहाँले चाहिँ महाधिवेशन गराउनुहुन्न। त्यो 10 महिना पछिको कुरालाई हिसाब गरेर गरेको हो कृष्ण प्रसादजीले। तपाईँले अस्ति सात भाइको हामीले कुरा गरेका छौँ, जसले चाहिँ चाक्सीबारीमा मिटिङ गर्यो प्रकाश मान्जीकामा। ती सबैलाई हेर्नुहोस् न, अब आउने चुनावमा एमालेको समर्थन भएन भने ती सातैजना जित्दैन। आज राजनीति त्यो मोडमा पुग्यो। यति यिनीहरू परनिर्भर भइसके, आश्रित भइसके एमालेसँग। अब जसरी माओवादीसँग के अरे चुनाव गठजोड गरेको थियो, त्यसरी नै गठजोड गर्नेतिर यिनीहरू जाँदैछन्। जुन चिज आत्मघाती हुन्छ डेमोक्रेट्सहरूलाई, कङ्ग्रेस र शेरबहादुरको त म कुरा गर्दिनँ, हामी डेमोक्रेसीमा विश्वास गर्नेहरूको लागि यो आत्मघाती हुन्छ। हेर्नुहोस् न, किसनजीलाई कसले हराएको? एमाले राजेन्द्र लिङ्गदेललाई भोट नहाले किसनजी कृष्णप्रसाद हार्नु नथ्यो नि त। अनि उहाँ के गर्दै हुनुहुन्छ भने कोसँग चाहिँ 84को चुनावमा पनि जाने भनेर भन्दै हुनुहुन्छ, एमालेसँग भन्दै हुनुहुन्छ। के डेमोक्रेसीलाई शेरबहादुरले जहाँसुकै गएर शरण लिउन् त्यसको मलाई मतलब छैन, आर्जुजी जहाँसुकै जाउन् त्यसको मतलब छैन, यी सात भाइ जतासुकै जाउन् त्यसको पनि मलाई मतलब छैन, कङ्ग्रेसै डुब्यो भने पनि मलाई मतलब छैन, तर यो देशमा प्रजातन्त्र सिद्धिन्छ। आज त्यसको विषयमा कङ्ग्रेसहरूले आन्दोलित हुनुपर्ने कि नपर्ने? यो त त्यो पार्टी हो जो राणाको विरुद्धमा उभियो, पञ्चायतको विरुद्धमा उभियो, के अरे आतङ्कवादको विरुद्धमा उभिएको पार्टी हो।
त्यही पार्टीका नेताहरूले अगर चाहिँ सिद्धाइदिने हो, के अरे प्रजातन्त्र सिद्धाइदिने हो भने प्रजातन्त्रवादीहरूले यिनीहरूलाई सिद्ध्याउनुपर्छ, हामीले अरू चिज सोच्नु हुँदैन।
श्याम दाइ, यो एउटा महालेखा परीक्षकको हिजोको त्यो पार्लियामेन्ट्री कमिटीको पनि बैठक थियो। महालेखा परीक्षक यो देशभर चाहिँ 10 देखि 12 खर्ब राजस्व यो सायद सम्भवतः साइफोनिङ भने जस्तो लाग्छ मलाई। यो कुरा आएपछि यो आजको प्रेसहरूमा छ, आजको पत्र पत्रिकाहरूमा छ, यो वास्तवमा यसको भित्री कुरा के हो श्याम दाइ?
यसको मतलब के हो भन्नुहुन्छ भने यहाँ ब्रह्मलुट छ, त्यसैको लागि यो व्यवस्था हो।
हजुर,
यो ब्रह्मलुट नगर्न पाउने हो भने यो व्यवस्था टिक्दै टिक्दैन। त्यसैले तपाईँ अहिले हरेक पार्टीमा फ्याक्सन तपाईँ देख्नुहुन्छ, त्यसको पछाडि शक्ति केन्द्रबाट टाढा बस्दाखेरिको पीडा हो, भ्रष्टाचार गर्न नपाउँदाखेरिको पीडा हो। तपाईँ हेर्नुहोस् न, एउटा भूतपूर्व भूमि सुधार मन्त्री नै बिचौलियाको काम गर्दो रहेछ भन्ने कुरा त उनले त गएर बयान पनि गरिसकिन् त अख्तियारमा, हो कि होइन?
गऱ्यो।
अब के देखिँदैछ तपाईँको भन्नुहुन्छ भनेदेखि हरेक ठाउँमा तपाईँ भन्नुहोस् न, पोखरा एयरपोर्टको कुरा चाहिँ त्यहाँ 5-10 अरबको कुरा आएको छ है।
हजुर,
म त्यहाँ कम्तीमा पनि 18 अरब रुपियाँको चाहिँ भ्रष्टाचार भएको छ भन्छु म। भनेपछि झन्डै झन्डै डबल हो नि त आकलन गरेको, हो कि होइन?
हजुर,
तपाईँ यहीँ हेर्नुहोस् न, वाइट बडीमा हाम्रो अख्तियार र न्यायालयले 1 अरब चान्चुनको कुरा गर्छ, अमेरिकामा 5 अरब चान्चुनको कुरा गर्छ, प्लसको कुरा गर्छ। कतिको फरक हुँदो रहेछ हेर्नुहोस् न। अगर यो 10 खरब र 12 खरबको चाहिँ जुन चोरी भएको छ भनेदेखि त्यो 20 खरब हुनुपर्छ। त्यसैको बलले यहाँ यो व्यवस्था टिकेको छ। यो चिज अब क्लियर भयो। अब कहीँ पनि कुनै पनि प्रोजेक्ट भयो भने त्यसमा कति पर्सेन्ट भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा स्पष्ट छ। जब तपाईँ देशको राजस्व चोर्नुहुन्छ, देशको सम्पत्ति बेच्नुहुन्छ, लुट्नुहुन्छ भनेदेखि त्यो राज्य कहीँ रहन्छ? पानीको मुहानबाट आउने पानी जुन भाँडोमा थाप्नुहुन्छ त्यही भाँडोमा दुलो पारेपछि त्यो त कहिले पनि भरिँदैन नि। जति पैसा आउँछ, जति सम्पत्ति छ राष्ट्रको, त्यो यिनीहरूले दुलो पारेर लुटिसके, खोक्रो भइसक्यो। अब this is enough is enough भन्छ नि, अब योभन्दा बेसी कसैले पनि नसहोस्, सहन नगर। आज सोमबार हो, साउनको सोमबार हो। आज पशुपतिनाथमा हरेक शिवालयमा मान्छे गइराखेका छन्। आज हाम्रो आराध्य देवको महिना हो। यो शुभ महिनामा यी राक्षसहरूको अन्त हुनुपर्छ।
श्याम दाइ, अब हामी अलिकति अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा जाउँ। अब आजबाट यो इन्डियन पार्लियामेन्टमा अपरेसन सिन्दुरको विषयमा छलफल हुँदैछ, सायद लामो छलफल होला। यो अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि अर्को नयाँ कुरा बक्नु भएको छ यो अपरेसन सिन्दुरको विषयमा। यो मेरो दुवै मेरो इनिसिएसन हो, तर चाहिँ दुवै देशका लिडरहरूको बिचमा चाहिँ यो युद्धविराम गर्ने कुराकानी आएकोले मैले चाहिँ गराएको हुँ भन्ने कुराकानी गरेको छ। अब यो बिस्तारै के यो युद्धविरामको क्रेडिट उहाँले नपाएपछि अब बिस्तारै उहाँ चाहिँ आउट अफ ट्र्याक हुँदै गएको हो कि के हो श्याम दाइ?
त्यो होइन, हामी दुईजनाले जब संवाद गर्दै थियौँ यस विषयमा, पहिलेको संवादमा पनि हामीले भनेको छौँ कि अब जुन दिन यसको रिप्लाई हाउसमा हुन्छ या बहस हुन्छ, यसको सत्य तथ्य निक्लिन्छ, ट्रम्प नाङ्गिन्छ भनेर हामीले भनेका थियौँ, हो कि होइन?
हजुर, हो,
ट्रम्पले यो बुझिसकेको छ। आज अबको 4 घन्टापछि त्यहाँ विशाल बहस हुन्छ। उसले राहुल गान्धी र कङ्ग्रेस आईको र विपक्षहरूको भनाइ के छ भने यो तिमीहरूले गएर नरेन्द्र मोदी होइन सरेन्द्र मोदी हो, यसले गएर ट्रम्पको खुट्टामा सरेन्डर गर्यो। के भन्छ नेपालीमा?
षड्यन्त्र, आत्मसमर्पण।
आत्मसमर्पण गरेको हो भनेको कुरा। हिजो मात्रै, अब आजको बहस छ, हिजो मात्रै ट्रम्पले के भनेको छ भनेदेखि मैले नि क्याटेगोरिकली भनेको छ, मैले गराएको होइन सिज फायर, दुईटा भारतीय र चाइनिज के अरे पाकिस्तानी नेताहरूले आफूले सल्लाह गरेर गरेको हो भनेर भनिदिइसकेपछि हावा त खुस्क्यो नि आजको डिबेटमा विपक्षी पक्षको, हो कि होइन? है, एउटा कुरा त्यो। आजको बहस यो चिज हामी किन उठाउँदैछौँ? हामीले बारम्बार भन्ने गरेको छ, हामी कुनै पनि विदेशी टपिक हामी जबसम्म हामीलाई असर पर्दैन त्यो सब्जेक्ट हामी उठाउँदैनौँ।
हजुर।
यो आजको बहसले यो क्षेत्रमा हुने उग्रवादी गतिविधि, आतङ्कवादी गतिविधि र राजनीतिक बेइमानी र भ्रष्टाचारको विषयमा त्यहाँ व्यापक छलफल हुन्छ। हेर्नुहोस्, र त्यो अपरेसन सिन्दुर कुन स्टेजमा छ, किनभने बन्द भएको छैन भनेको छ नि, चालु नै छ तर स्थगित छ भनेको छ। अब चालु हुँदाखेरि कुन कुन शर्तमा चालु हुन्छ, के गर्दा चालु हुन्छ, फेरि अपरेसनल सिन्दुर फेरि अपरेसनमा आउँछ र कहाँ कहाँ चाहिँ यसको चाहिँ एट्याक हुन्छ, कहाँ कहाँ केन्द्र छ, त्यसको पनि बहस हुन्छ। त्यो केन्द्रमा, त्यो बहसमा अब हुने एक्टिभिटी चाहिँ मेन नेपाल हो भन्ने कुरा त्यहाँ बहस हुन्छ, त्यसमा म विश्वस्त छु। आज हाम्रो यो संवाद आज बेलुका हाम्रा श्रोताहरूले सुन्न पाउनुहुन्छ, तर तपाईँहरूले अगर ध्यानले टिभी सुन्नुभयो, कसैले यो बहस भारतीय पार्लियामेन्टको बहस सुन्नुभयो, म चाहन्छु कि हरेक विश्लेषकहरूले यो बहस सुनुन् र हामीले भनेको, हामीले के अरे बहस गरेको या जनतालाई बुझाउन खोजेको कुरा सही हो कि होइन, नेपाल एउटा केन्द्रमा छ अपरेसन सिन्दुरको भन्ने कुरा सही हो कि होइन, भोलिदेखि तपाईँहरूले बहस गरिदिनुहोस्। त्यसले नेपाललाई के फाइदा हुन्छ, हामी केबाट चाहिँ बाँच्छौँ भनेदेखि त्यो अपरेसन सिन्दुरको मेन ट्रान्जिट पोइन्ट नेपाल हो। हामीले बारम्बार त्यो भनेको छ। भोलि कहीँबाट भयो भने बङ्गलादेशबाट हुँदैन, पाकिस्तानबाट हुँदैन। उनीहरूले बुझिसकेको छ कि हामीले भारतसँग टक्कर लिन सक्दैनौँ र हामीहरूले जतिसुकै त्यहाँबाट चाहिँ आतङ्कवादी पठाउने या आतङ्कवादीलाई सपोर्ट गर्ने क्रियाकलाप गऱ्यौँ भनेदेखि हामी ध्वस्त हुन्छौँ भनेर उनीहरूले बुझिसकेका छ। यसपालि मिसाइल पड्काउनु पर्दैन। आज बङ्गलादेश भारतसँग कुरा गर्न इच्छुक मात्रै होइन, हतारिएको छ, किनभने त्यहाँ बिजुली छैन, पानी छैन, उनीहरूको मार्केट छैन। आज हेर्नुहोस् त, हिजो मात्रै मालदिभ्सबाट फर्केर मोदी आएको छ। आउने बित्तिकै उसले मन की बात, उसको चाहिँ मन्थली एउटा प्रोग्राम छ, त्यो भ्याउँछ। त्यति पङ्क्चुअल छ ऊ। नेता हाम्रो त्यति पङ्क्चुअल हुनुपर्छ। आज जब पाकिस्तानबाट हुँदैन, जब बङ्गलादेशबाट हुँदैन भनेपछि कहाँबाट चाहिँ हुन्छ भन्ने कुरा त भारतले बारम्बार भनेको छ, हामीलाई चेतावनी दिएको छ। भोलि गएर त्यहाँ भारतीय सैनिकहरू पस्नु पर्यो, जसरी अस्ति पाकिस्तानमा चाहिँ एट्याक गर्नु पर्यो, यहाँ एट्याक गर्दैन, यहाँ भौतिक संरचनामा उसले नोक्सान पुर्याउँदैन, उसले एरिया क्याप्चर गरिदिन्छ, आफ्नो कन्ट्रोलमा लिन्छ। योभन्दा पहिलेको हामीले संवादमा के भनेका छौँ, झाजीलाई स्पष्ट याद हुनुपर्छ। अबको ट्रेन्ड के भयो भने जुन बेला हुन्छ, चाहे त्यो मिडल इस्टमा होस्, चाहे युक्रेन वारमा होस्, जति एरिया जसले क्याप्चर गरेको छ त्यो छोड्दैन। किन छोड्दैन भनेदेखि त्यो छोडेपछि फेरि आतङ्कवादी क्रियाकलाप र कट्टरपन्थीहरूको चाहिँ फेरि उदय हुन्छ भन्ने कुरा अहिले मिडल इस्टमा त्यो चिज देखाइदिइसक्यो। पुटिनले त भनिदिइसक्यो नि, अबको सिज फायर त्यो शर्तमा मात्रै हो या टक्स त्यो शर्तमा मात्रै हो कि हामीले अकुपाई गरेको युक्रेनको एरिया नछोड्ने हिसाबले, किनभने त्यो छोडिदियो भने फेरि हामीलाई एट्याक गर्छ, त्यसको ग्यारेन्टी हुनु पर्यो। हाम्रो नेपालमा पनि के हुन्छ भने पसिसकेपछि हामी लिपुलेखकै कुरा लिउँ न त, त्यो त राजा महेन्द्रको पालाको हो नि। आज पनि सुरु राजा महेन्द्रको पालामा पनि 62को लडाइँपछि नेहरूले चिठी लेखेर नै राजा महेन्द्रसँग यो हाम्रो डिफेन्सको लागि, सुरक्षाको लागि जरुरी भएको हुनाले हामी यहाँ बस्न दिनुहोस् भनेर लेखेको छ भन्ने कतिको मैले मुखबाट सुनेको छु, होइन छ, त्यो मलाई थाहा छ।
2010 सालदेखि नै बसेको रहेछ त्यहाँ।
है त्यस्तै यहाँ पसिसकेपछि फेरि यो ठाउँबाट यिनै नेताबाट चाहिँ फेरि त्यही हुन्छ भन्ने थाहा छ र यिनीहरूले चाहिँ त्यहाँबाट छोड्दैन भने नेपाल त सिद्धियो नि। यो चिज हामीले बारम्बार भनेका छौँ। यो चिज तपाईँहरू जति पनि विश्लेषकहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, म त बुढो भइसकेँ, तपाईँहरू मभन्दा धेरै कान्छो हुनुहुन्छ, तपाईँहरूको अझ पनि समय छ, तपाईँ एक्टिभली लाग्न सक्नुहुन्छ, यो चिज चाहिँ क्लियर गराइदिनु नि। त्यस कारणले पनि देशको अरू समस्याभन्दा पनि देशलाई यिनीहरूले गाजा बनाउँदैछन् शेरबहादुरले, ओलीले आफ्नो व्यक्तिगत स्वार्थको कारण। त्यसमा सिटौला जस्ता मान्छे अलि पसे। 72 सालमा पनि सिटौला नै हो यो गर्ने। आज फेरि 82 सालमा हेर्नुहोस् न, 10 वर्षपछि खोलो फर्किन्छ भने 10 वर्षपछि त्यही सिटौलाजी आएको छ। आज प्रकाश शरणको ठाउँमा के अरे शेरबहादुरजीले अफिसियली नभने पनि उनले त चारतिर मान्छे राखेर त बोल्यो नि कार्यक्रम गरेर। त्यो अधिकार कसले दियो? यो कङ्ग्रेसीहरूले खोज्नु। कसको हातमा? फेरि सिटौलाको हातमा कङ्ग्रेसको नीति निर्माण गर्ने र नीतिलाई दोहोऱ्याउने शक्ति कसले दियो, किन दियो, त्यसको पनि अब बहस हुनुपर्छ कङ्ग्रेसभित्र। तपाईँले अघि जुन अविश्वासको के महाअभियोग लगाउने कुरा हो, मैले तपाईँहरूलाई भनेको छु, अब सबै शक्तिहरू यो व्यवस्था सिद्ध्याउनपट्टि लाग्छ। किनभनेदेखि अब भू राजनीतिको असर ती सबै हाम्रा शक्ति केन्द्रहरूमा या सिस्टममा चाहिँ परेको छ। त्यो एउटा पोजिटिभ कुरा हो।
श्यामदा, यो हाम्रो अन्तर्राष्ट्रिय न्युजकै क्रममा यो कङ्गोमा हिजो एउटा चर्चमा चाहिँ एडिएफ नामको त्यहाँको लोकल रेबलहरूले चाहिँ एट्याक गरेछ र 21 जनालाई ठाउँ ठहर नै सिधाइदिएछ। यो आतङ्कवाद चाहे क्रिस्चियनिटीमा होस्, चाहे त्यो मुस्लिमकोमै होस् कि या हिन्दूमै होस्, यो त कन्डेमेबल हो, यो निन्दनीय काम हो। र त्यस्तै अहिले यो अस्ट्रेलिया लगायतका अन्य मुलुकहरूमा पनि, बङ्गलादेशमा त जारी नै थियो, हिन्दूहरूमाथि पनि यो व्यक्तिगत रूपमा पर्सनल्ली एट्याकहरू सुरु भएको छ। यसलाई हामीले कसरी अब यो आतङ्कवादलाई हामीले निस्तेज गर्ने भन्ने हाम्रो सोलुसन, हाम्रो सुझाव, सल्लाह र हाम्रो कन्डेमेसन के छ?
हिजो म इन्टरनेसनल टिभीहरू हेर्दै थिएँ क्या राति, त्यसमा मलाई बडा एउटा चिन्ताजनक समाचार, एउटा कार्यक्रम देखायो मलाई त्यहाँ युरोपमा, अमेरिकन कन्ट्रिजहरूमा, अस्ट्रेलियामा त्यहाँ हिन्दूहरूलाई समाति समाति सडकमा पिटेको देखाएको थियो। यो एउटा सभ्यता र आस्थामाथिको प्रहार भन्ने कुरा त्यो कार्यक्रमले पनि देखाउँदै थियो। आज मिडल इस्ट हेर्नुहोस् न, इरानले के भन्छ, टर्कीले के भन्छ भनेदेखि हामीले ज्यू सभ्यता नै मास्नुपर्छ, अनि मात्रै हामी सुरक्षित हुन्छौँ, अनि मात्रै हाम्रो चाहिँ खलिफत चाहिँ कायम हुन्छ, मुस्लिम राज के अरे राज्य कायम हुन्छ भनेर चाहिँ उनीहरूको नारा छ।
हजुर।
अब यिनीहरूले के बुझिसक्यो भनेदेखि जहाँ जहाँ अमेरिका, युरोप जहाँ क्रिस्चियनिटीको बाहुल्य छ त्यहाँ नभएर जहाँ क्रिस्चियनिटीको कम अल्पमतमा छन् त्यहाँ क्रिस्चियनिटीहरूमा क्रिस्चियनहरूमाथि पनि आक्रमण भइराखेको छ। हेर्नुहोस् न, तिनवटा मेन सभ्यता आस्थामाथि प्रहार भइराखेको छ। यो कसले गरेको छ? कट्टरपन्थीहरूले गरेको छ र त्यो कट्टरपन्थीहरूले धार्मिक उन्माद जगाएर आतङ्कवादलाई त्यसमा आतङ्कवादमा परिणत गरेको छ। यो सब्जेक्ट हामीले किन उठायौँ? फेरि म भन्छु, हामी सनातनी राष्ट्र हो। हाम्रो देशमा पनि केही महिना अगाडि वीरगन्जमा यो चिज भएको छ। त्यो त आम नेपालीले बिर्सेको छैन होला नि त झाजी। यसपालिको 2 महिनापछि हुने भारतको बिहार प्रान्तमा हुने चुनावमा यसको ठुलो इफेक्ट पर्छ। त्यो इफेक्ट चाहिँ हाम्रो नेपालको इन्टर्नल पोलिटिक्समा पर्छ। त्यस बेलामा नेपालको हालत के हुन्छ? यो सनातनी माथिको आक्रमण हो। हामी सनातनी सभ्यता र आस्थाका हौँ। यो चिज चाहिँ बडा ध्यानपूर्वक बुझौँ। अबको राजनीतिमा हामी विश्लेषकहरूले पनि यस विषयमा सोचेर बोलौँ। आज विद्या भण्डारीलाई नहोच्याौँ, उनले के पाइन् यति पाएर पनि चित्त बुझेको छैन भनेर भन्ने हाम्रा विद्वानहरू छन् यहाँ। अहिले विद्या भण्डारी होइन, त्यसको मतलब के ओलीजी सही हो भन्न खोजेको उहाँहरूले? ओलीजी सही हो भनेर भने खुलेर आउनुहोस् न, किन ब्याकडोरबाट भन्नु? हामी पनि चिनौँ को ओलीजीका विश्लेषक रहेछन्, को शेरबहादुरका विश्लेषक रहेछन्, को आर्जुजीका विश्लेषक रहेछन्। हामी त्यसको चाहिँ परिचय देऊ न। हामी त आफ्नो परिचय दिइराखेकै छ नि। हाम्रो संवादमा हामी नेपालमा डेमोक्रेसी हुनुपर्छ, हाम्रो सोभरेन्टी बच्नुपर्छ, हाम्रो जहिले पनि राष्ट्रिय स्तरको हामीले संवाद गर्दाखेरि त्यसैलाई नै प्रायोरिटीमा राखेको छ। त्यो चिज अब हरेक नेपालीले बुझ्नुपर्छ। अब कि त ओलीजी र शेरबहादुरजी र आर्जुजीलाई बोकेर हिँड्नुहोस् तपाईँहरू, कृष्ण सिटौलाको जस्तै गरेर खुलेर आउनुहोस्। यी विश्लेषकहरूलाई मेरो सल्लाह। अब तपाईँहरू पनि लुकेर लुक्न सक्नुहुन्न। अबको जमानामा यो 3 करोड नेपालीले होइन, 2 अरब सनातनीहरूले हेरेको छ। त्यति मात्रै होइन, अबको राजनीति जब 31 अक्टोबरदेखि जहाँ जुन मिटिङ हुन्छ रिकको, रसिया, चाइना र इन्डियाको र ब्रिक्सको चाहिँ त्यहाँ तपाईँको चाहिँ एउटा नीति निर्माण हुन्छ। आज हामी के भनेर हाम्रो संवादलाई अन्त गरौँ झाजी भनेदेखि अब हरेक नेपालीले, हरेक कङ्ग्रेसियाले, हरेक एमालेका कार्यकर्ताले, हरेक विश्लेषकले अब खुलेर हामीहरूले विश्लेषण गर्नुपर्छ, विरोध गर्नुपर्छ र देश बचाउनुपर्छ। अब छुपाएर लुकाएर कुरा चबाएर हुँदैन। हामी जति कुरा चबाउँछौँ त्यति देशलाई डुबाउँदैछौँ। अब देश बचाउनु पर्ने अवस्था आएको हुनाले कि त सिटौला र आर्जुजीलाई साथ दिनुहोस् तपाईँहरू 9 लाख कङ्ग्रेसका कार्यकर्ताले, कि त ओलीजीलाई साथ दिनुहोस् तपाईँहरू 6.5 लाख एमालेका कार्यकर्ताले, कि त तपाईँहरू मदन भण्डारीको सोच र उहाँको चाहिँ प्रतिपादन गरेको जबजालाई साथ दिनुहोस् कि ओलीलाई साथ दिनुहोस्, अब प्रष्ट हुनुहोस्। त्यस्तै कि त प्रजातन्त्र र देशको रक्षा गर्नको लागि साथ दिनुहोस्, होइन भनेदेखि दलालहरूलाई साथ दिनुहोस्। अब do or डाईको सिचुएसन छ, अब इफ र बटको कुरा छैन, कसैले कुरा चबाउनु पर्दैन। यो चिज चाहिँ क्लियर होस्। आज पशुपतिनाथको दिन छ, हामीलाई सबैले संरक्षण गरौँ, हाम्रो आराध्य देव ती नै हुन्। धन्यवाद।